10 वर्ष जनयुद्धलाई 2 दिनको जेनजी आन्दोलनले मात खुवाइदियो। 2 दिनको जेनजी आन्दोलनलाई पनि मात खुवाउने गरी राजाको महान बाणीलाई कार्यान्वयन गर्नेहरू फागुन 19 गते होइन त, कहिले आज कति गते हो?
13 गते।
13 भने 14, 15, 16, 17, 18, 19, एक हप्ता पनि बाँकी रहन्छ। त्यसैले खर खर गरेर सुतेर चाहिँ नबस्नु है नेपाल सरकार भन्न पाइयो नि त। अब त उनलाई पक्रिन पनि सरकारलाई लाज लाग्नुपर्ने, किनभनेदेखि त्योभन्दा कडा बोलेछ राजालाई सरकार पुच्छर लुकाएर हिँडेछ। अब बिचरा बबुरो दुर्गा प्रसादलाई पक्रेर के गरोस्? चुनाव चाहिँ भाट्छु भनेको छैन नि राजाले त। 2 दिनमै ठिक लगाइदियो नि जेनजी आन्दोलनले, लगाइदिएन?
लगाइदियो।
जेन त्योभन्दा ठुलो आन्दोलन भयो भन्छौँ नि हामीहरू।
डाक्टर साहब यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
दुर्गा प्रसाई जेल पर्दै छुट्दै, जेल पर्दै छुट्दै पुनः यो पटक फेरि जेलबाट सर्वोच्चको आदेश अनुसार आज दुर्गा प्रसाई रिहाई भएका छन् र रिहाई सँगसँगै उनले के पनि भनेका छन् भने निर्वाचन कुनै पनि हालतमा गर्नु हुँदैन, निर्वाचनमा भोटै हाल्न नजानुहोस्, म फेरि पुनः पक्राउ पर्न तयार छु, तर तपाईँहरू भोट हाल्न नजानुहोस्, देशको रक्षा गर्नुहोस् भनेर यस्ता खालको कडा कडा अभिव्यक्ति आज पनि दिइरहेछन्। के गर्दैछन् दुर्गा प्रसाई, के भन्न खोजिरहेछन् फेरि पनि?
दुर्गा प्रसाईले मानव अधिकारको आधारमा हेर्ने हो भने दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले सम्मानित अदालतले रिहा गर्न आदेश दियो। यसले गर्दाखेरि सरकारले गलत गरेको रहेछ भन्ने प्रमाणित भयो। गलत गरेको सरकारमा उनी फेरि आक्रामक भएर प्रस्तुत हुँदैछन्। अब त उनलाई पक्रिन पनि सरकारलाई लाज लाग्नुपर्ने, किनभनेदेखि त्योभन्दा कडा बोलेछ राजालाई सरकार पुच्छर लुकाएर हिँडेछ। अब बिचरा बबुरो दुर्गा प्रसादलाई पक्रेर के गरोस्? सक्छौ भने राजाले बोलेको कुरामा पक्रिन सक्दैन, प्रतिक्रिया त दिएर हेर न के भन्छ। होइन, छैन त, लिखित प्रतिबद्धता छैन, के छ?
छैन
छैन। भने राजाले बोल्दाखेरि अहिले निर्वाचन पहिले के सहमति गर त्यसपछि निर्वाचन गर भनेको छ नि त। भने सहमति त एक दिन पनि हुनसक्छ नि त, अनि निर्वाचन त्यही डेटमा गरे पनि भयो नि त। पहिले तर सहमति चाहिँ गर है भनेको छ कि। त्यही भएर चुनाव चाहिँ भाट्छु भनेको छैन नि राजाले त।
छैन, सहमति गरौँ त्यस पछाडि निर्वाचन गरौँ।
पहिले सहमति गर त्यसपछि चुनाव गर भनेपछि सहमति गर्नु चुनाव हुनलाई 21 गते धेरै दिन बाँकी छ, त्यो अगाडि एक दुई दिन ट्याक्क सक्क गरेर सहमति गरे भइगयो होइन। बिहा कति प्रकारको हुन्छ भन्दाखेरि माघी बिहा, भागी विवाह होइन, कोर्ट म्यारेज के के हुन्छ नि त। पहिले पहिले मधेसमा 3 दिन लगाएर बिहा हुन्थ्यो, आजकल एकै दिनमै सकिन्छ। भनेको मतलब मैले के भने वार्ता गर्ने, झगडा गर्ने, 10 वर्ष जनयुद्ध गर्नु पर्दैन क्या। अब 2 दिनमै ठिक लगाइदियो नि जेनजी आन्दोलनले, लगाइदिएन?
लगाइदियो।
जेन त्योभन्दा ठुलो आन्दोलन भयो भन्छौँ नि हामीहरू। 46 सालमा फागुन 7 गतेदेखि कति गएर फागुन चैत 2 महिना लगाएर बल्ल सम्भव भयो। अर्को बेला 19 दिनको आन्दोलन भयो, कति के के भन्छन्। तर अब राजाले गर्ने आन्दोलन त्यो 2 दिनभन्दा कमको हुन्छ, ढ्याटिक भइहाल्छ क्या त्यस्तो। किन आजकल टिकटकमा बढी मान्छे छ नि, पहिले सुरुमा फिल्म, फिचर फिल्म भनी 3 घन्टे हेर्थ्यौँ हामीहरू, अब 3 घन्टा पछि नै निद्रा लाग्छ क्या त्यहाँनिर। त्यसै गरी जमाना आयो के हो टिकटकको। 10 वर्ष जनयुद्धलाई 2 दिनको जेनजी आन्दोलनले मात खुवाइदियो। 2 दिनको जेनजी आन्दोलनलाई पनि मात खुवाउने गरी राजाको महान बाणीलाई कार्यान्वयन गर्नेहरू फागुन 19 गते होइन त, कहिले आज कति गते हो?
13 गते।
13 भने 14, 15, 16, 17, 18, 19, एक हप्ता पनि बाँकी रहन्छ। भनेपछि तर टिकटकै सोसियल मिडियामा टिकटक फेमस भए जस्तै अब त्यो टिकटक आन्दोलन जस्तै छोटो छोटो आन्दोलन जुन हुन्छ त्यसले दुर्गा प्रसाईले जुन अहिले भनिरहेछन् नि, दुर्गा प्रसाईको पछाडि पनि कुनै ब्याकअप होला क्या। राजाले जुन बोले नि त्यसमा पनि पछाडि कुनै ब्याकअप छ। त्यो हामी त के भने विश्लेषण गर्ने हो। त्यसैले खर खर गरेर सुतेर चाहिँ नबस्नु है नेपाल सरकार भन्न पाइयो नि त। कुनै बेला तिम्रो सुतेकै ठाउँमा केही होला, सरकार आडै भयो चुनाव गर्न सकिन्छ कि भन्ने नहोस्। चुनाव गर्नुपर्छ। चुनाव भनेको एउटा पर्व जस्तै हो, यो व्हाइट डेमोक्रेसी हो। तर त्यही पनि एउटा महिला प्रधानमन्त्रीले चुनाव गराउन खोजेको छिन्, उसलाई सफल बनाएर देखाइदिनुपर्छ। त्यसै हामी त के भन्छौँ भने सुशीलाजीले चुनाव हुन्छ नि हुन्छ हुन्छ भने भन्नु पऱ्यो कि। किन भन्नु पऱ्यो भन्दाखेरि प्रधानमन्त्रीले भनेको छ, प्रधान सेनापतिले विज्ञप्ति निकालेर चुनाव सफल बनाउनु भन्छन्, अनि हामी को र? यसमा एउटा चुटकुला तपाईँलाई सुनाउनु मन लाग्यो। एउटा डाक्टर रहेछन् हस्पिटलमा, बिरामी चेक गरी गरी हिँड्ने, डाक्टरको पछि पछि नर्स गइरहेको थिएन अरे। बिरामीले एउटा बिरामीको नाम यसो छामे गरेर आएको डाक्टरले, ला यो त मरेछ भनेर क्या डाक्टरले। बिरामी के भन्छ अरे, कहाँ म मरेको छु हजुर भन्छ अरे क्या बिरामी चाहिँ। नर्स के भन्छ, ए चुप लाग त जान्ने कि डाक्टर जान्ने भन्छ कि।
हेर्नुहोस् है, रियालिटी के छ थाहा छैन, त डक्टरले भनिसकेपछि सक्यो।
सक्यो।
अब हामी पनि के भयो, नेपाली नागरिक हौँ, प्रधान सेनापतिले भनिसके, सुशीला कार्कीले भनिसके, तपाईँ अरूले भन्नुहुन्छ, दुर्गा प्रसाईले भन्नुहुन्छ भन्ने एउटा ग्रुप छन्, मैले त्यसो भन्नुला। तर कहाँ राजा भनेको राजै हो नि, राजाले भनिसके तिमीहरूले भनेर हुन्छ भनेर फेरि मान्छेले अर्कोले भन्ला फेरि। हो, दुईटाको बिचको भिडन्त कुनै पनि बेला आकस्मिक रूपमा हुनेवाला छ। भूकम्प नाम लेखाएर रजिस्ट्रेसन गरेर आउँदैन, थाहा छ नि तपाईँलाई। भूकम्प नाम लेखाएर रजिस्ट्रेसन गरेर यति कति भन्ने टाइम लिएर आउँदैन क्या। त्यस्तै राजाको आगे बाबाको दुहाई भन्ने छ क्या एउटा, पहिले त्यसै भने होइन नि त्यो, राजाको आगे बाबाको दुहाई भन्ने छ। कुनै पनि बेला आकस्मिक रूपमा त्यो आउन सक्छ। अनि हामीले के भन्थ्यौँ, गड रिभोल्युसन 2 हुन्छ भन्दैछ नि त, कुन बेला भ्याइदिन्छ भने थाहा छैन। तर मैले तपाईँलाई पहिले पनि गड रिभोल्युसन हुन्छ भन्दै थिएँ, भयो, अब 2 पनि हुन्छ भनेको छु मैले तपाईँलाई। पछि फेरि तपाईँले भइसके सोध्न आउनु होला, तर यो डेटमा हुन्छ भने थाहै हुँदैन क्या यो त फेरि, किनभने गोप्य तरिकाले गर्छन् मान्छेहरूले, थाहै दिँदैन।
जसरी डाक्टर साहब त्यही प्रसङ्गमै दुर्गा प्रसाईले अझै अर्को पनि कडा अभिव्यक्ति के दिएका छन् भने, म यो जुन अस्ति सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भएको थियो जुन आर्जुसँगको फोटो भन्ने कुरा, त्यस विषयमा पनि दुर्गा प्रसाईले के भनेका छन् भने मैले गरेको सरकारमा मेरो सरकार यदि बन्यो भने पहिलो नम्बरमा म थुन्ने भनेकै आर्जु र ओलीलाई हो। यो कुरामा तपाईँहरू भ्रममा नपर्नुहोस्, त्यो फोटो मैले खिचेकै हो, त्यो एआई पनि होइन। मैले त्यो फोटो खिचेको भनेको उहाँ परराष्ट्र मन्त्री भएको बेलामा खिचेको फोटो हो, तर यदि म आफ्नो सरकार बनाएँ भने म पहिलो नम्बरमा थुन्ने भनेकै आर्जुलाई हो भनेर यस्ता अभिव्यक्ति पनि दिइरहेछन्।
त्यो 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 अभिव्यक्ति सन्की अभिव्यक्ति हो। किन भनेदेखि भनेर हुन्छ, त्यो गफ दिएर हुन्छ।
पहिलेदेखि नै थुन्छु त भनिरहेछन् फेरि।
सन्की अवधि मैले किन त भन्नु, किन सन्की भने तपाईँ मलाई सोध्नुहोस् न, किन सन्की भनेदेखि गौरीबहादुर कार्की भन्ने एउटा मान्छे अहिले कुनै आयोगको अध्यक्ष छन् अरे है, यहाँनिर छन् अरे। मैले त्यो त्यति क्रियाकलाप गरेर देख्थिनँ होइन, किनभने धेरै ढिलो भइसक्यो, पुरानो बासी पनि छ, वास्तवमै हुँदैन होइन। तिनले चाहिँ केपी ओलीलाई कारवाही गर्नुपर्छ भन्दै थियो अरे पहिले फेसबुकमा लेखेको, तिनलाई नै आयोगको अध्यक्ष बनाएको छ, सबै पावर दिएको छ, त्यसलाई त गर्न सकेको छैन, कति महिना भइसक्यो। सुशीला कार्की आफैले सोसियल मिडियामा कहाँ भागेर हुन्छ, राजीनामा दिएर कारवाही गर्नुपर्छ भन्ने मान्छे त
कटघरामा ल्याएर उभ्याउनुपर्छ भनेको छ त, भनेको अभिव्यक्ति सुनिएको छ।
दुइटै मिलेर त गर्न सकेको छैनन्। अर्का होइन, गृहमन्त्री होइन, आयोगको प्रमुख जसले कारवाही गर्नुपर्छ भनेको र सुशीला कार्की दुइटैले सकेनन्।
गृहमन्त्री र प्रधान।
तर यो किन नगरेको होला नि भन्नेपछि मैले नयाँ सूत्र निकालेको छु। एउटा मोरङ 3मा एउटा कोही कार्की उठेको छ अरे चुनावमा सुनिल शर्माको विरुद्धमा। त्यो कार्की पनि यहाँनिर जेनजी आन्दोलनमा पुरा लिडरसिप गरिरहेको थियो अरे के, तपाईँहरूले भने जस्तो लाग्छ है त्यो भेट होइन, के कार्की छ नि त, उनी उठेको छन् त्यहाँनिर होइन, जेनजी आन्दोलनमा यहाँनिर तहस नहस गर्नेमा सहभागी भएको मान्छे अहिले त्यहाँनिर गएर, हुन त धेरै ठाउँ उठेका छन्। त्यहाँ उठेर मैले के भने कार्कीले कार्की मार्फत कार्कीलाई बचाउन आयोगको प्रतिवेदन रोकिरहेछन्। कार्कीले भनेको सुशीला कार्कीले कार्कीलाई बचाउन, कार्की भनेको त्यो गणेश कार्की जो उठिरहेछ अथवा अरू पनि आन्दोलनमा आगो लगाउने यताउता गर्ने जुन उम्मेदवार भएको छन्, कार्कीले कार्कीलाई बचाउन कार्की मार्फत भनेपछि त्यो के कार्की, गौरीबहादुर कार्की मार्फत आयोगको प्रतिवेदन ढिलो गराइरहेछन्।
गौरी बहादुर कार्की
कार्कीले कार्की मार्फत कार्कीलाई बचाउन थालेपछि के हुन्छ, सेता मगुरालेहरू चुप लाएर बस्छन्, मधेसीहरू चुप लाएर बस्छन्, अरू खसारेहरू चुप लाएर बस्छन्। जुन दशा केपी ओलीलाई भएको थियो त्यही दशा भयो भने के हुन्छ? त्यसैले गर्दा तपाईँलाई मैले के भन्छु भने सिङ्गो कार्की एन्ड कम्पनी लागेको त गर्न सकेको छैन। केपी ओलीलाई कारवाही अथवा देउबा श्रीमतीलाई कारवाही भने जब एउटा दुर्गा प्रसाईले गर्लान्, नेपालको राजनीति हो।
भनेपछि यो सम्भव छैन,
त्यही त सन्की बोल्यो भनेको त, त्यो त्यस्तो बोले चाहिँ तुरुन्तै फिर्ता लिनु पर्यो। तर उसले त्यहाँ एउटा बोलेको चाहिँ गजब बोलेका छन्। त्यो बोलेको के भनेदेखि 2 वर्ष अगाडि उनी परराष्ट्र मन्त्री हुँदै आरूसँग भेटेको फोटो हो, पैसा लिने कुरा होइन। त्यसैले गर्दाखेरि त्यो फोटो चाहिँ मैले खिचेको होइन, एआईको होइन भनेन नि त। तर त्यसलाई जोडेर मान्छेले चाहिँ यो पैसासँग जोडेर उसलाई चाहिँ बदनाम, दुईजनालाई बदनाम गर्न खोजे। ती बदनाम गर्न खोजे काइते पत्रकारहरू हुन् भन्ने कुरा त भयो भयो त, प्रमाणित भयो नि त।
त्यो चाहिँ प्रमाणित भयो।
अब ठ्याक्कै अनि त्यो काइते पत्रकारको के अनुहार देखाएर होला उनीहरूले? त्यसो भएपछि के हुन्छ भने सबभन्दा कुरो के हुन्छ भने मान्छेहरूले त्यसमा अहिले त एक किसिमले आरजु देउबा, शेरबहादुर देउबा चुप्लाएर बसेको मान्छेलाई बिना स्थितिमा विवादमा तान्न खोज्नु भनेको पत्रकारिताको मूर्खता हो क्या। त्यो चाहिँ कसले गरेर थाहा छैन, त्यसरी तान्नु हुँदैन थियो। कानुनले कारवाही गर्ने त छानबिन भइरहेछ त, अलिकति सबर गर भने, अलिकति धैर्य गर भन्ने हुन्छ क्या। तर दुर्गा प्रसाईले भने जस्तै घर जाँदा जाँदै भोलिपल्ट पर्सिपल्ट फेरि पनि पक्रिनेहरू हुनसक्छ, किनभनेदेखि
यसको मतलब दुर्गा प्रसाई पुनः पक्राउ पर्न सक्छन् यही आजको अभिव्यक्तिले।
सक्छन्। होइन, आजकोले त होइन, आजको अब के छ, कति राम्रो बोलेछन्। त्यो प्रधानमन्त्री सुशीला कार्की
फेरि पनि चुनावमा सहभागी नहुनुहोस् भनेर चुनावको त बहिष्कारै गरिरहेछन् नि त।
त्यो त दार्चुलाको एउटा गाउँको एउटा टोलभरि मान्छे चुनाव बहिष्कार गरिसके, त्यहाँ गएर पक्रिन्छ।
आजै मात्र हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि फागुन 21 को चुनावबाट अघोषित बहिष्कार, डडेलधुरा मतदान गर्न पनि नजाने भनेपछि यो त शेरबहादुर देउवाले सुद्धा पनि यो निर्वाचनलाई बहिष्कार गरिसके।
त्यो फेरि त्यो पनि गलत कुरा, फेरि बहिष्कार गरेको होइन, अघोषित बहिष्कार भन्यो। त्यो कसले कसले लेखिदियो के भन्यो, भोट हाल्न जाँदैनन्, किनभनेदेखि टिकट बाँड्ने मान्छे सोधेको छ त अनि भोट हाल्न जान्छन्
कि कुन मुखले अनुहार देखाउने होला डडेलधुरामा भनेर डडेलधुरै नजाने र भोट नगर्ने हुन् कि
होइन। अब त्यो बिरामी पनि छन् त, उपचार गर्न कहाँ गइरहेछन्, के गरिरहेछन्। तपाईँ प्रधानमन्त्री हुन्छु भन्ने त देश दौडामा गएको छैन।
छैन? एउटा झापा केनी त आफ्नो क्षेत्र नम्बर 5 बाहेक कहीँ पनि गएको हिँडेका डुलेका छैन।
त्यही अनिखेर गगन थापा पनि पश्चिमतिर कहाँ माथि गएको छ त? अनि
आज या भोलि त पश्चिम सुर्खेत गएर एउटा विशाल सभामा भाग हुने भनेको छ
सुर्खेत मात्रै गएर हुन्छ, जानु डडेलधुरा जानुपर्ने,
गगन थापा।
दार्चुला जानुपर्ने, कालापानी जानुपर्ने, लिम्पियाधुरै पुग्नु पर्ने भोट माग्नु त।
कालापानी लिम्पियाधुरामा चुनाव किन नगरेको भनेर ब्यानर देखाउने फडेर नेपाल त पक्राउनै परिसके,
त्यही त ठिकै छ, उसले पक्राउ पऱ्यो भने गगन थापा जानु पऱ्यो, त्यहीँ कालापानीमा गएर त्यहाँ बसेर त्यहाँ भाषण गर्नु पऱ्यो, यो भूमि म फिर्ता ल्याउँछु भनेर बोल्नु पऱ्यो। तर यिनीहरू बोल्नेवाला छैन। अब तपाईँले के भने सब नाटक छ। हेर्नुहोस्, मैले के देखेँ, दुईवटा कुरा हुन्छ। गगन थापा प्रधानमन्त्री भयो भने पनि प्रधानमन्त्री र सभापति पद एउटा मान्छे राख्नु हुँदैन भन्ने जुन नीति छ अहिलेको विशेष महाधिवेशन, त्यस अन्तर्गत प्रधानमन्त्रीको शपथ गर्न जानुभन्दा 1 मिनट अगाडि भए पनि आफूले प्रधानमन्त्री पदबाट के अरे सभापति पदबाट राजीनामा दिएर कार्यवाहक सभापतिमा विश्वप्रकाशलाई बनाउनुपर्छ, मेरो प्रस्ताव माग। दोस्रो, यदि उनी हारे जस्तो अहिले जति सिट छ काङ्ग्रेस जति थियो त्योभन्दा कम आउने बित्तिकै नैतिकताको आधारमा सभापतिबाट राजीनामा, म सफल भइनँ, गर्न सकिनँ, जनताले मलाई पत्याएन भने त्यहाँ पनि राजीनामा, दुइटै कुरा छ है फेरि। त्यसमा पनि उसले हारे पनि राजीनामा दिनुपर्छ, जितेर प्रधानमन्त्री हुन खोजे पनि राजीनामा दिनुपर्छ। तर खड्को कहाँ छ भनेदेखि जित्न त शेखर कोइराला पनि जित्छन्, डाक्टर शेखर कोइराला। शेखर कोइराला र गगन थापा बिच संसदीय दलको नेतामा चुनाव हुन्छ। समानुपातिक सिट जति आउँछ, मैले के देखेको छु भने प्रत्यक्षभन्दा बढी यसपालि समानुपातिकमा आउँछ सिट काङ्ग्रेसको, अनि प्रत्यक्षभन्दा बढी समानुपातिकमा आउँछ। जसो समानुपातिकमा शेरबहादुर देउवाले टिकट दिया हो, शेखर कोइरालाको मान्छे पनि त्यहाँ हालेको छ, जसले गर्दाखेरि त्यो ग्रुपले शेरबहादुर देउवा ग्रुपले त्यो समानुपातिक सांसदहरूले र यतातिर जितेका सांसदहरूले गर्यो भने टोटल जोडेर नि मैले भनेको भन्नु होला, मेरो मुख बहिरी छ, कहिलेकाहीँ ठ्याक्कै पुग्छ। गगन थापाको संसदीय दलकोमा शेखर कोइराला पनि उठ्यो भने नि जित्न त शेखर कोइराला जित्छन्, गगन थापाको 25 भोट मात्रै आउँछ। पहिले पनि मैले 25 भनेको थिएँ नि, त्यही 25को हाराहारीमा आउँछ, जित्ने चाहिँ शेखर कोइरालाले हो। भनिसकेपछि अब के छ भनेदेखि तपाईँले यहाँ बिचमा किन तानेर ल्याउने हामीले के अरे शेरबहादुर देउवालाई, बिचरा बिरामी छन्, धन्न चुप्लाएर बस्दैछन्, अरू भएको भए झगडा गर्न गइरहन्थे, चुप्लाएर बसेका छन्, चुप्लाएर बस्नु दिनुपर्छ। तिमीहरूले कति बेइज्जत गर्यौ शेरबहादुर देउवाको भन्ने कुरा त तिमीहरूले प्रयोग गरेको सर्लाहीमा 4मा प्रयोग गरेको ब्यानरबाट देखिन्छ। सर्लाहीमा के अरे पूर्व आफ्नो सभापतिको फोटो राख्नु पर्दैन त्यहाँ,
त्यो त देखिएन।
देखेको छैन। अनि त्यो त कसले हदैसम्म बदमासी होइन, हदैसम्मको बदमासी गर्ने गगन, मैले त के भन्नु अब त्यहाँ, किनभनेदेखि हेर्दा मान्छे सेलिब्रेटी किन बनाउँछ थाहा छैन। चार पटक भइसकेको 4 पटक सांसद भइसकेको, 4वटा बिहा गरिसकेकाहरूलाई सेलिब्रिटी बनाउँदा मलाई त झ्वाक चलेर आउँछ क्या, होइन? बुझ्नुभयो नि त कुरो त, नाउँ नभन्नु मैले। 4 पटक सांसद भइसकेकाहरूलाई र 4वटा बिहा गरिसकेकाहरूलाई नेपाली कल्चरमा अझै पनि देउता मान्नु चाहिँ, त्यही भएर म चाहिँ ए भनेर बरु क्याम्पस
तर नि डाक्टर साहब, आम नेपाली जनतामा जुन हिजोको इटरीको सभा हेरियो, हाई हाई त देख्नुभयो नि त, फेरि त्यस्तो छ नि त। फेरि
सबै जिल्लाको बोलाएर ल्याएको हो, ताप्लेजुङदेखि लिएर सप्तरी सिरासम्म मान्छे गएका छन् त्यहाँ।
के भन्दैछ नि हिजोको चर्चामा फेरि गरिहालौँ न, रासोपाको हिजोको जुन इटरीको आम सभा देखियो, जहाँ त्यहाँ बालेन के भन्दैछन्, रवि लामिछाने के भन्दैछन्, जहाँ बालेन शाहले त धरानको पानीदेखि लिएर फ्याक्ट्रीदेखि लिएर विभिन्न पूर्वबाटै हामीले एकदमै धेरै आम्दानी गर्न सक्छौँ भनेर बालेन शाह त्यो भन्दैछन्।
होइन,
रवि लामिछाने 48 सालदेखिको भएभरका सबैलाई ल्याएर थुन्छौँ भनेर भन्दैछन्।
सुन्नु न बालेन, सुन्न, बालेन शाह पूर्वबाट आम्दानी गर्नुपर्छ भन्दैछन्, तर हर्क साम्पाङले आम्दानी गराउ बेसार फ्याक्ट्री खोलेर आम्दानी गराउन सुरु गरिसक्यो।
के भन्दैछन्, के गर्दैछन् यिनीहरू?
मैले त अस्ति गएर 400 रुपियाँबाट प्याकेट पाउँथेँ, मैले किनेर ल्याएको छु बेसार।
बेसार
हर्क साम्पाङको फोटै छ त्यो उसमा प्याकेटमा, श्रम संस्कृतिको उसको होइन, त्यो श्रम उसको प्रकृति संस्कृति प्रविधि जुन छ नि त्यो सिद्धान्त बनाएको त्यो फ्याक्ट्री। अब त्यसो भनेपछि उसले त भन्छ पानी ल्याउँछु कोसीको भन्छन्, यहाँ मान्छेले कहाँदेखि पानी ल्याइसके त्यहाँनिर हेर्न जानु छैन।
ल्याइसक्यो। हामी त म त स्वयं प्रत्यक्ष गएर हेरेँ नि, त्यहाँको ट्याङ्कीको पानी पनि छोएर पनि आएको छु म त।
मैले त त्यहाँको पानीले गएर श्रम संस्कृति पार्टीमा गएको, त्यो पार्कमा गएर बिहान 4:30 बजे 5 बजे पुगेको थिएँ अस्ति। त्यहाँ गएर मैले मुख धुनु पऱ्यो नि त अब, अनि त्यहीँको पानीले धुन्छु भनेर मैले त्यो पानी खोलेँ। किन म त अब त्यो किताब लेख्दैछु, अनुभूति पनि हुनु पऱ्यो नि, किन अवलोकन गर्ने अनेक उपायहरू हुन्छ नि त। अनि यो त्यो पानी खोलेँ, के अरे त्यो यतातिर काठको राख्छ नि त्यो, त्यसमा पानी झर्ने बनाएको रहेछ यता काठमाडौँ ढुङ्गे जस्तो।
ढुङ्गे धारा जसो गर्नु।
पानी खोलेँ, पानी आयो, मुख धोएँ। अनि जसले मलाई यहाँ धारासम्म देखाइदिएको थियो नि त, झिसमिसे थियो नि त, सर यो पानी खाना पनि मिल्छ भने, अनि मैले खाएँ भने पानी हेर्नुहोस्, आहा कहाँ गयो ल्याएर खुवाइसकेँ, म खाएर आइसकेँ, अझै म पानी ल्याइदिन्छु भन्दैछन्। ल्याइदिन्छु भन्ने मान्छे त कति भने कति संसार नेपालमा ल्याइदिन्छु भने सुरुवा थापाले पनि भन्थ्यो के के मरेर गइसक्यो बिचरा, ल्याइदिन्छु भनेर हुन्छ आजकलको बेलामा। जनतालाई ल्याएर दिएर प्र्याक्टिकल गरेर देखाइसके। पानी ल्याइ कोसीको पानी ल्याइदिन्छु भनेर ल्याउँछु भनेर त खाली गाग्रो बोकेर आउँदा त को आएको थियो यहाँनिर?
हर्क साम्पाङ।
हर्क साम्पाङ। अनि यहाँनिर बजेट दिएन भनेर म अनि उसले चाहिँ मेयर छोड्दै थिएन नि, मेयर दिएको भए, किनभनेदेखि कोसीको पानी ल्याउन सिंहदरबारमा पस्नु के अरे सत्तामा जानुपर्छ, सङ्घीय सत्तामा जानु पर्दो रहेछ भनेर उसले अनि मेयरबाट छोडेर प्रधानमन्त्रीको दावेदार भएर हिँडेको हो नि त, कोसीको पानी ल्याउनको लागि, एयरपोर्ट ल्याउनको लागि। हेर्नुहोस् है, एयरपोर्ट ल्याउनको लागि ऊ सङ्घर्ष गर्दैछन्, तर त्यहाँको उपमेयर कार्यवाहकले त्यो एयरपोर्टको लागि जग्गा रोक्का राखेको जग्गा फुकुवा गर्दैछन्। यस्ता यस्ता मान्छेहरू छन्। विकास मतलब क्या, फल्नाले गरेको हुन नदिने। अब पानी अहिले ल्यायो भने कोसीबाट ल ल भयो ठिक छ, मैले एउटा मधेसी पनि प्रधानमन्त्री हुनसक्छ भनेर म तपाईँलाई भनिरहेकै छु। बालेन्द्र प्रधानमन्त्री भयो भने मलाई आपत्ति छैन, एउटा प्रदीप गिरीको सपना पुरा भयो भन्ने मलाई लाग्छ है। बालेन्द्र प्रधानमन्त्री भयो भने प्रदीप गिरीको सपना पुरा भयो, किन एउटा मधेसीलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु म भन्नुहुन्थ्यो, तर उहाँले आफ्नो जीवनकालमा हेर्न चाहनु भएन। एउटा कम्ती बालेन्द्र साहब मधेसीले प्रधानमन्त्री भइदिएर उहाँको सपना पुरा गरिदेला रे, हामी त खुसी हुन्छौँ, हामी प्रदीप गिरीको नजिकको मान्छे होइन। तर बालेन्द्रले पानी ल्याइदिए पनि, कोसीको ल्याइदिए पनि त त्यसको श्रेय कसलाई जान्छ? सुरुवात आवाज कसले उठाएको? हर्क साम्पाङले हो। हर्क साम्पाङले त्यो कुरा नउठाइदिएको भए त तपाईँले कोसीको पानी त्यहाँ लान्छ भने भन्न पनि भन्नुहुन्थेन। तपाईँको दिमागमा घुसाइदियो। मैले के भन्छ, हर्क साम्पाङजी तपाईँ नडराउनुहोस्, तपाईँले मान्छेको हृदयमा र दिमागमा घुसाउनु तपाईँको भोट धेरै आउँछ भनेको थिएँ। हिजो बालेन्द्रको इन्टरभ्यूले के देखेँ, भाषणले के देख्यो भने हर्क साम्पाङको कुरा उसको दिमाग र दिलमा घुसिसकेछ। बधाई छ हर्क साम्पाङजी, तपाईँको मुद्दा सवाल राजसभाको प्रधानमन्त्री बन्ने मान्छेको पनि दिमाग र मस्तिष्कमा पसिसकेछ, हृदयमा पसिसकेछ, यो तपाईँको जित हो। यति भन्न सक्यो नि त। तपाईँ आफू सोच्नु त होइन त, भन्नु त उसले मागेको माग, उसले मागेको सपोर्ट गर्दैन। उसले के भनेछ, कोसीको पानी म ल्याइदिन्छु भन्ने बित्तिकै त्यहाँ बसेका 50,000 मान्छे थियो होला त्यहाँ हिजो होइन, एउटा कुरो 50,000 मान्छे थियो होला नि। सुनसरी एक नम्बरको त कम्तीमा पनि 5,000 मान्छे थियो होला नि त्यहाँनिर। सुनसरी एक नम्बर क्षेत्र कम्तीमा 5,000 मान्छे थियो होला नि। ती 5,000 मान्छेले जब बालेनले भने कोशीबाट म पानी ल्याइदिन्छु धरान, 5000 मान्छेले वाह यो त हर्क साम्पाङले भन्दा हर्क साम्पाङ सम्झिन बाध्य बनाइदियो। भने सिङ्गो 50,000 मान्छेले हर्क साम्पाङलाई सम्झियो भने भोट बढ्यो नि त। हेर्नुहोस् है, ऊ बोलिरहेको छ तर बोलीको प्रभाव कहाँ पुग्यो? रिफ्लेक्सनले के गर्यो? हर्क साम्पाङलाई सम्झिन बाध्य बनायो 50,000 मान्छेलाई। कोशी पानी ल्याउनुहोस् त हर्कले पो भनेको थियो, त्यो हर्कले भनेको थियो मात्रै होइन, खालि गाग्रो लिएर पनि गएको थियो भन्ने पनि आयो होला फेरि दिमागमा। हेर्नुहोस् है, त्यस पछाडि तपाईँले रेस्पेक्ट गरेको हो नि त हर्क साम्पाङलाई, कसले? बालेन्द्र शाहले। त्यसो भए बालेन्द्र शाहलाई पनि धन्यवाद। कम्तीमा ती 50,000 तपाईँले फेरि त्यो मात्र अहिले तपाईँले म फेरि बोल्दैछु, अरू कति मिडिया उहाँको भाषण आयो, विश्वकै नेपालको 3 करोड नागरिकहरूले नै हर्क साम्पाङले कोशीको पानी लान्छु भनेर प्रधानमन्त्री हुन खोजेको कुरालाई सम्झना गरे। रित्तो गाग्री लिएर काठमाडौँ आएर यहाँको सङ्घीय सरकारले लात हानेको, सिंहदरबारभित्र छिर्न नदिएको कुराहरू पनि उनीहरूले कल्पना गरे, बुझे, सम्झे भने तपाईँको त्यो भाषणले त 3 करोड नागरिकलाई हर्क साम्पाङ सम्झिन बाध्य। हर्क साम्पाङ धरानको लागि पानीको पर्यायवाची, धरानको पानी भन्ने बित्तिकै हर्क साम्पाङ याद आउँछ, बालेन्द्र याद आउँदैन मान्छेलाई। धरानको पानी तपाईँ आफै भन्नु, धरानको पानी भन्ने मैले कसैले प्याट्ट बोल्दा तपाईँको दिमागमा के आउँछ?
हर्क साम्पाङै आउँछ त्यो त,
हो, तपाईँले मान्छे सबै जसले जसले यो हेर्दै हुन्छ उहाँले एकपल्ट धरानको पानी भनेर सम्झ आँखा चिम्लिनुहोस् त, कसको अनुहार आउँदो रहेछ? हर्क साम्पाङ आउँछ। भनेपछि कोशीको पानी धरान लाने पनि सबैको दिमागमा के आयो भने हर्क साम्पाङ आयो। यो त हर्क साम्पाङको लागि पोजिटिभ कुरा हो नि त, होइन र? भयो नि त। त्यसो भएपछि भित्रदेखि माया त रहेछ नि त। भने बालेन्द्र चुनाव हारे भने प्रधानमन्त्री हुन खोजेन भनेदेखि बालेन्द्रले राष्ट्रपाललाई है हर्क साम्पाङलाई प्रधानमन्त्री बनाइदिनुपर्छ भन्ने बेर लाउँदैन है यो कुराले गर्दाखेरि
बालेन्द्र शाहले।
बालेन्द्र शाहले। अब त्यसो भएपछि बालेन्द्र शाह र हर्क साम्पाङको कुनै दोबाटोमा भेट भयो भने यिनीहरू दुईजनामा मिलापत्र गरेर अगाडि बढ्यो भने तपाईँले आश्चर्य मान्नु पर्दैन।
यसको मतलब हर्क साम्पाङ र बालेन्द्र शाह एक हुन पनि सक्छन् चुनाव पछाडि, त्यो सम्भव होला त?
चुनाव पछाडि सम्भव छ।
कसरी?
किनभनेदेखि हर्क साम्पाङ के अरे शरण पर्नेलाई मरण गर्नु हुँदैन भने
किनभने हर्क त अहिले त यो मेयर पद छोडिसके पछाडि त हर्क साम्पाङले त बालेन्द्र त देख्न पनि नसक्ने अवस्था छ नि त अहिले त,
एन्सर आफै दिनुभयो। दुइटैले मेयर पद छोडेका छन्, अनि दुइटैको मित्रता भयो नि त्यहाँ, मेयर हुँदैछ मित्रता भयो।
दुइटैले छोडेका छन्।
अब कुनै पनि सुन्नु न, दुइटा सुन्नुहोस् न, हिजो भर्खर एउटा विशेषज्ञले के भन्नुहुन्छ भने यदि बालेन्द्र त्यहाँबाट हार्यो भने राजसभामा जुन उनको क्रेज छ अहिले सबै घट्छ, फेरि सबैले ए ठिक भयो हारेको ठिक भयो भनेर अर्कोलाई प्रधानमन्त्री बनाउनु खोज्छ।
तर कडा प्रतिक्रिया त सुनिरहेछ नि त फेरि।
अनि बालेन्द्रले के भन्छ, तपाईँलाई इनारमा फ्यालिदिए आउनुहोस् म तान्छु भनेर रविले के अरे हर्कले उसलाई तानिदिन्छ। हेर्नुहोस् है यो हुन्छ। हेर्नुहोस्, किनभने शरण पर्नेलाई मरण गर्नु हुँदैन भन्ने कुरा चाहिँ नेपालमा एउटा उयो कल्चरको कुरा छ। किन उसले त प्रकृति संस्कृति प्रविधिको कुरा गरेको छ नि त, अनि संस्कृतिको कुरा के हुन्छ भने त्यसरी उनलाई रासोपाले ठेल दियो भने टपक्क तानेर ल्याएर पहिले हामी त मेयर मेयर हो नि त मिलौँ भनेपछि मैले गल्ती गरेछु हर्कजी भन्दै हात मिलाएर चट्ट जानुहुन्छ र अनि त्यो एउटा सिचुएसन खडा हुनसक्छ। अथवा कसै पनि बहुमत आउँदैन, नआएपछि बालेन्द्रले जिते भने पनि सिट कति हुन्छ? बालेन्द्रले गगनलाई प्रधानमन्त्री बनाउनुभन्दा बरु हर्कलाई बनाउनुपर्छ ठिक भन्न पनि सक्छन्। रविले पनि गगनलाई बनाउनुभन्दा बरु हर्कलाई बनाउनु ठिक पनि भन्न सक्छन्। अमेरिकाको इसारामा नकुद्यो भने, भारतको इसारामा नकुद्यो भने राष्ट्रवादी हुनलाई अलिकति खोज्यो भने दिनुपर्छ संसदमा समर्थन हर्कजीलाई। तर चुनाव होस् न, त्यस पछाडि कुराहरू हो होइन। यो सबै कुरा हामीले विचार गर्नुपर्ने चाहिँ हुन्छ।
त्यो सँगसँगै डाक्टर साहब, यसपटकको निर्वाचनमा जुन मतपेटिका जुन मतदान स्थलदेखि मतगणना गर्ने ठाउँसम्म जुन सेनाको हातमा लिएर जाने भन्ने जुन सरकारको निर्णय छ नि, यो कदमलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुभएको छ?
होइन, मतपेट सेनाले सुरक्षाको लागि लान्छ त, सेनाले सुरक्षाको लागि लाने। म सेनालाई एकदम रेस्पेक्ट गर्छु। नेपाली सेना छ त चुनाव हुन्छ, नत्र अरू भएको सक्दैन थियो। सेनाले देश बचाउँछ, सेनाले भन्ने कुरामा हामीले अवरोध गर्नु हुँदैन।
सेनालाई कहाँ साथ चाहिन्छ हामी साथ दिन तयार छौँ। फेरि म चाहिँ साथ दिन तयार छु। नेपाली सेना नभएको नेपाल कहिले कहाँ पुगिसक्थ्यो? त्यसै सेनाले लग्नु राम्रो हो सुरक्षाको दृष्टिकोणले, सेनालाई धन्यवाद दिनुहोस्। तर सेनालाई मेरो एउटा अनुरोध के छ भने त्यो मतदान केन्द्रहरूमा जुन प्र्याक्टिकल गरेर देखाउनुहुन्छ नि, त्यहाँ चाहिँ फेरि युद्ध गरेर जस्तो नदेखाइदिनुहोस्। मान्छेको दिमागमा त्यही पस्छ। शान्तिपूर्वक भोट हाल्न गएको देखाउनु पऱ्यो क्या त्यहाँनिर। अनि झगडा गऱ्यो भने यसरी गर्छ भनेर देखाउनु त किन मान्छेको दिमागमै झगडा पुर्याइदिनु भयो क्या। त्यो गेम खेल्छ नि त्यो भिडियोमा केटाकेटीहरूले, अनि भिडियो गेम त्यो खालि मारकाट भयो भने कति झगडा गर्छ नि केटाकेटीमा, त्यस्तो मारकाट भन्ने देखाउनु भएन क्या।
भिडियो गेम।
त्यसरी त्यो चाहिँ रियल अब कुन चाहिँले कसरी बनायो थाहा छैन, तर त्यो रेल सेल अथवा त्यो डमी खेल्दाखेरि शान्तिपूर्वक रूपमा भोट गिराएको, भोट गिराउँदा बरु त्यो बदर नभन्ने गरी बिराएको, त्यो सोधेको, त्यहाँ गएर डायलग गरेको, त्यस्तो खालको कुरा नमुना हाल्नुहोस् न, होइन? त्यहाँ रोल प्ले गर्नुहोस् कि ताकि मान्छेलाई के अरे त्यो खालि झगडा गरेर देखायो भने मान्छे डरले जाँदैन भोट हाल्नलाई, भोटको पर्सेन्टेज घट्छ। यसमा चाहिँ नेपाली सेनाले विचार गरिदिनु होला।
त्यो सँगसँगै डाक्टर साहब, दमकमा केपी शर्मा ओलीले पनि आमसभा गरिसकेका छन् र त्यसमा के भन्दैछन् भने केटाकेटीहरूले प्रधानमन्त्री हुने, राष्ट्रपति हुने आशा राख्छन्, यो भनेको स्वाभाविक हो, देश बनाउने मै हुँ, देश चलाउने मै हुँ, म भनेको एउटा देश चलाउने ड्राइभर हुँ, म भइन्जेलसम्म देशमा विकास हुन्छ, म नभएपछि ड्राइभर त्यहाँबाट हटिसके पछाडि देश विकास नै ठप्प हुन्छ भनेर भनिरहेको छन्। के भन्दैछन् यो बालेन लक्षित टिप्पणी र उनले गरेको अभिव्यक्ति के हो?
सुन्नु उनी, सुन्नु न, यसो तपाईँले ठिकै, केपी ओली देश चलाउने ड्राइभर थिए, म हुँ भन्न पाइँदैन, अहिले होइन उनी। र देश चलाउने ड्राइभर बनाउँदा उनले बस दुर्घटना गरिदिए, देशलाई दुर्घटना पुर्याइदिए, भागे आफू ज्यान बचाउनलाई। बसको ड्राइभरले कहिलेकाहीँ के गर्छ, अस्तिको बसको ड्राइभर तिमीहरू कुनै कुनै ड्राइभरले के गर्छ भने नि आफ्नो ज्यान बचाउनु भनेर पहिले हाम फालिदिइहाल्छ कि बस जतासुकै जाओस्, होइन? पहिले नै हाम फाल्छ बस जतासुकै जाओस्, बस दुर्घटना पर्छ। केपी ओली पनि पहिले नै हाम फालेको हुन् र बस दुर्घटना परेको हो। केपी ओलीले आफ्नो ज्यान बचाउनलाई 5 मिनट नबसेको ज्यान बचाउने हेलिकप्टर चढेर भागै देश दुर्घटना पारिदिए। अनि भने उता कारवाही परेर जेलमा बस्नु पऱ्यो, त्यस्तो ड्राइभर हो, असफल ड्राइभर के, बस छोडेर हाम फाल्ने ड्राइभर हो क्या। अनि बस चाहिँ खोलामा झारिदिएको ड्राइभर हो। यस्तो ड्राइभरलाई के हुन्छ भने कानुन अनुसार चाहिँ कारवाही हुन्छ। नेपाल रूपी बसलाई भड्खालोमा छोडेर हेलिकप्टर चढेर भाग्ने ड्राइभरलाई अहिले म ड्राइभर हुँ भनेर तपाईँहरू फेरि त्यही ड्राइभरलाई राम्रो ड्राइभर भन्नुहुन्छ भने गलत है फेरि यो। बरु केटाकेटीले पनि राम्रो हाँक्न सक्छ, केटाकेटी नभन्नुहोस् बालबालिका भन्नुहोस् भनेको छु मैले। नगरपालिका राम्रो हाँकेकै हो हर्क साम्पाङले अथवा बालेन्द्र शाहले। यो दुईटालाई तपाईँले केटाकेटी भन्नुभएको छ भने तपाईँको केटाकेटीपन हो। त्यसलाई मैले के भन्दैन गरेर आजकल भने चार्ली चाप्लिन थियो नि, चार्ली चाप्लिन भन्ने, चार्ली चाप्लिनको अर्को रूप नेपालमा पैदा भयो हिजो आज, जसले बालबालिकालाई रमाइलो होस् भनेर हेलिकप्टर चढेर म भागेको गएको, कहाँ भागेको र बालबालिका रमाउनु भनेर म हेलिकप्टर चढ्थेको भनेर भनेको थिएँ नि। त्यो चार्ली चाप्लिनभन्दा कम भयो त्यो। मनोज गजुरेललाई त टप दिए टप दिए, चार्ली चाप्लिनलाई पनि टप दिए। त्यस्ता कुरा हामी के गर्नु, काम छैन। आउटडेटेड औषधि भइसक्यो मान्छेलाई। यदि जेनजी आन्दोलनलाई सम्मान गर्नुहुन्छ भने तपाईँले के गर्नु पर्यो भनेदेखि नयाँ प्रधानमन्त्रीको लागि कल्पना गर्नुहोस्। सबै मान्छेलाई नयाँ प्रधानमन्त्रीलाई कल्पना गर्नुहोस्, जो अहिलेसम्म प्रधानमन्त्री भएको छैन त्यस्तो मान्छेलाई कल्पना गर्नुहोस्, चाहे त्यो जोसुकै होस्, मलाई त्यो मतलब भएन। तर चारवटा पाँचवटा विशेषता मैले भनेको छु। पहिलो विशेषता सामन्ती प्रवृत्ति हुनु भएन, दोस्रो विशेषता घुस खाने हुनु भएन, तेस्रो विशेषता आफ्नै भिजन भएको हुनु पर्यो, चौथो विशेषता विदेशी दलाल हुनु भएन। हेर्नुहोस् है, विदेशको दलाल हुनु भएन। पाँचौँ विशेषता आफै खटेर यो गर्नुपर्छ भने देखाउने मान्छे आयो क्या, यहाँ गर्छु उहाँ गर्छु गफ दिएर भएन, आफै खटेर गरेर देखाइदिने मान्छे। गफ दिइरहेको छैन, मान्छेले गरेर देखाइसक्यो, गरेर देखाइसक्नुलाई दिनुहोस् न भन्ने खालको कुरा। यो पाँचवटा कुरा पुरा गर्नुभयो भने देशमा केही हुन्छ, होइन भने त काग कराउँदैछ पिना सुक्दैछ भने जस्तो, जुन जोगी आए पनि काने चिरेछ भने के हुन्छ? चुनाव हुन्छ। के हुन्छ? एउटा कुनै मान्छे प्रधानमन्त्री हुन्छ, के हुन्छ? फेरि त्यसले पनि भ्रष्टाचार गर्न थाल्छ। अनि फेरि के गर्छ तपाईँसँग, फेरि त्यसले भ्रष्टाचार गर्नु फेरि भन्न थाल्छौँ। अस्ति अस्ति ओम्नी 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 यति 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 गिरिबन्धु भनेर याद गऱ्यौँ, भुटानी शरणार्थी नक्कल भुटानी शरणार्थी याद गऱ्यौँ। त्यो याद गर्दा गर्दा त्यो बिर्सिन्छ। पहिले पहिले हामीले ए प्लस बीको whole square A square plus B होइन, 2ab plus B square भन्थ्यो नि त, A square plus 2ab plus B square सूत्र याद गर्थ्यौँ। आजकल हतपत याद हुँदैन, बिर्सिन्छ क्या त्यो। ओम्नी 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 यति यति पनि बिर्सिँदै जान्छ मान्छेले।
नक्कली भुटानी शरणार्थी पनि बिर्सेर जान्छन्। अर्को नयाँ केही फन्डा आउला अनि त्यसको कुरा सुरु होला। दुर्गा प्रसाईले तर केही गर्छन् कि भन्ने आश गरौँ। अन्तिममा हामीहरूले दुर्गा प्रसाईले केही गर्छन् कि भन्ने कुरामा राजाले पनि साथ देलान्। कार्कीले कार्कीलाई कार्की भएकैले बचाउनको जुन खोजिरहेछन् त्यो काम चाहिँ तत्काल बन्द गरेर आएको प्रतिवेदन छिटो निकाल्न गौरीबहादुर कार्कीलाई छिटो सरकारलाई सुम्पिन, उहाँले सुम्पिने त आफैले के अरे सार्वजनिक गर्ने होइन, सुम्पिने हो, छिटो नेपाल सरकारलाई सुम्पिन र यस्तो हामीलाई कार्कीले कार्कीलाई बचाउन यस्तो गरेर भन्ने अवस्था नआओस् फेरि दोहोऱ्याएर भन्नको लागि आफै गुज्जकी हुनुहुन्छ, त्यो काम गर्न उहाँलाई अनुरोध गर्छु।
कुराकानीको अन्तिममा पनि छौँ डाक्टर साहब, अन्तिममा आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र यो जुन चुनावी माहौल छ यो विषयमा थोरै अलिकति भन्ने, त्यसबाट हामी कुराकानी।
यसो चुनाव भनेको व्हाइट डेमोक्रेसी हो, भाग लिनुपर्छ। म त यहाँ केस काटीहरू चिटिक्क भएर अब केस जानलाई चुनाव भोट हाल्न जान तयार भएको छु। कति कति छिटो चुनाव आउला, किन 3 दिन बिदा पनि दिने भन्ने निर्णय गरिसक्यो। चुनावलाई उत्सवको रूपमा मनाउन खोज्दैछु, तपाईँले पनि उत्सवको रूपमा मनाइदिनु होला। निर्वाचन आयोगले भनेको सरकारलाई त म त्यति विश्वास गर्छु, तर निर्वाचन आयोगलाई विश्वास गर्छु। सरकार त जेनजीको सरकार भन्ने पनि यो बालेन्द्रको सरकार भन्ने जस्तो भएको छ अहिले। त्यसैले निर्वाचन आयोगले भनेको कुरालाई मानिदिनु होला। नेपाल आर्मी, सुरक्षा निकाय अथवा प्रहरी, नेपाल प्रहरी, यिनीहरूलाई तपाईँले सम्मान गर्नुहोला। भोको पेट बस्नु गाउँघरमा तपाईँहरू जानुहुन्छ नि, भोको पेट बस्नु नदिनु होला। पानी खुवाउने, सर्बत खुवाउने होइन, उहाँहरूलाई सम्मान गर्ने, सम्मानित ढङ्गले बोलिदिने होइन, आफ्नो केही नराम्रो सूचनाहरू आएको छ भने उहाँहरूलाई सूचना उपलब्ध गराइदिएर शान्ति स्थापना गरेर भयरहित वातावरण चुनाव गराउनलाई सक्सेस गराइदिनु होला। अब होइन टिकटकै आन्दोलन एउटा कुनै गरिहाल्यो भने राजाले पनि ठिकै छ त, अरूले जेनजी आन्दोलन गर्न पाउने, 46 सालमा गणेश मानले आन्दोलन गर्न पाउने, महेन्द्रले के अरे वीरेन्द्रले के अरे वीरेन्द्र महेन्द्रको विरुद्धमा कोही काङ्ग्रेसहरूले पटक पटक आन्दोलन गर्न पाउने, राजा ज्ञानेन्द्रले के अरे हाम्रो दुर्गा प्रसादले आन्दोलन गर्न नपाउने भन्ने छ र? उनीहरूको पनि राइट गणतन्त्र हो, उनीहरूले पनि आन्दोलन गर्न चाहिँ पाउनुपर्छ, पाउँछन्, केही न केही त उनीहरूले पनि गर्छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।